यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुनचाहिँ न त अन्नको अनिकाल न त पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मित्रहरू, फेथ मिडिया फेलोसिपको बिहानको यो प्रसारणमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत अभिवादन छ। मैले भर्खरै पढेको खण्ड जुन आमोसको पुस्तक 8 अध्यायबाट थियो, यसले जनाउँदछ कि आज मानिसहरूमा एक प्रकारको अनिकाल छ, वास्तवमा भन्यो भने दुई प्रकारको अनिकाल छ। हामी देख्दछौँ अहिले लकडाउनको अवस्था छ, विश्वभरि महामारी, भोकमरी, बन्दाबन्दी, कामहरू, पेसा व्यवसाय गर्न नपाएको यस्तो अवस्था छ, सबैतिर सङ्कटको अवस्था छ। अनि यस्तो अवस्था हुनुभन्दा अगाडिका सालहरूमा पनि सन् 1918मा 20मा पनि हामी देख्दछौँ। अनि विश्व खाद्य सङ्गठनको हामी तथ्याङ्क हेर्ने हो भने विश्वमा करिब 1 करोड मानिसहरू, तोकेरै भन्नुपर्दा 90 लाख मानिसहरू कुपोषण र कुपोषणजन्य कारणहरूबाट, सिधा भन्ने हो भने अनिकालको कारण, खाद्यान्न होइन खान नपाएर अनि अनिकालको कारण मर्ने गरेका रहेछन्। यो अत्यन्त भयावह डरलाग्दो अवस्था हो। तर यसको अर्थ यो होइन कि पृथ्वीमा खानाको, अन्नको, भोजनको उत्पादन नभएर होइन, तर उत्पादन छ, सबै थोक छ, पर्याप्त छ, प्रशस्त छ। अनि जुन साल अफ्रिकामा भोकमरीको अवस्था चलेको थियो, त्यही साल अफ्रिका महादेशमा अन्य वर्षभन्दा 30% बढी खाद्यान्नको उत्पादन भएको थियो। तर मानिसहरूले प्रबन्ध गर्न नजानेको कारणले गर्दा र जसले हुनेहरूले त्यसलाई लोभ लालचको कारणले गर्दा सङ्कलन गरिरहेको कारणले गर्दा र नहुनेहरूले बेलैमा व्यवस्थापन गर्न नसकेको कारणले गर्दा मानिसहरू भोकमरीले मरेका थिए। अनि आज यसरी मानिसहरू शरीरमा लगभग विश्वमा 1 करोड मानिसहरू भोजनको अभावबाट, खानापानीको, स्वस्थ पानीको अभावबाट मृत्यु हुने गर्दछ। भने वास्तवमा विश्वमा भोजनको अभावले मृत्यु हुने मानिसहरूको सङ्ख्या डरलाग्दो हामी देख्दछौँ। तर त्योभन्दा अझै डरलाग्दो अर्को एउटा मृत्यु पनि छ, त्यो भनेको आत्मिक मृत्यु हो। सदा सर्वदाको निम्ति परमेश्वरबाट अलग रहेर बस्नुपर्ने अवस्थाको त्यो अवस्था हो। अनि त्यो मृत्यु चाहिँ खानापानीको, भोजनको अभावले मात्रै होइन, त्यसको कारणले होइन, तर अर्को एउटा कारणले हुँदछ। त्यो हो परमेश्वरको वचन सुन्न नसक्नु, नपाउनु, तृष्णा नगर्नु, चाहना नगर्नु, परमेश्वरको वचन ग्रहण नगर्नु, त्यो भोजन नगर्नु। अनि यसकारण आज मैले आजको बिहानीको निम्ति ल्याएको वचनको शीर्षक छ, वचन सुन्ने तृष्णाको अनिकाल हुन नदिउँ। वचन सुन्ने तृष्णाको अनिकाल हुन हामी नदिउँ। तपाईँले फेरि म केही समय यो तथ्याङ्कमा लान चाहन्छु। हामी देख्छौँ कि स्वाभाविक रूपमा मृत्यु हुने मानिसको सङ्ख्या अत्यन्तै ठुलो छ, तर त्योभन्दा बाहेक एड्स, क्यान्सर जस्ता रोगहरूबाट मृत्यु हुने मानिसको सङ्ख्या जोड्दाखेरि जति मानिसको मृत्यु हुन्छ त्योभन्दा बढी मानिसको मृत्यु चाहिँ कुपोषणको कारणले गर्दा न भोजनको अभावको कारणले गर्दा हुने रहेछ। अहिले पनि विश्वमा 7 जनामा 1 जना व्यक्ति लगभग भोकै बस्नु परेको अवस्था, एक छाक खाएर अर्को 1.5 छाक 2 छाक खान नपाइकन भोकै बस्नु परेको अवस्था रहेछ। अनि त्यो अधिकांश मानिसहरू अहिले पनि अफ्रिका, उत्तर अफ्रिका र दक्षिण एसियामा बसोबास गर्दछन्। लगभग 60-70% भन्दा बढी मानिसहरू यो क्षेत्रमा बसोबास गर्दछन्। भने एकातिर शारीरिक भोकको अवस्था, तिर्खाको अवस्था यो छ भने अर्कोतिर आत्मिक भोक र तिर्खाको अवस्था पनि लगभग लगभग त्यस्तै नै छ। ती देशहरू जहाँ चाहिँ खास गरी चाइना जस्ता कम्युनिस्ट देशहरू अनि अहिले आएर त्यहाँ पनि केही खुक्लो हुन लागेको तर गाह्रो भएको अवस्था छ। अनि बाँकी चाहिँ दक्षिण एसिया र अफ्रिका, उत्तर अफ्रिका जस्ता देशहरूमा नै अझै पनि वचनको अथवा परमेश्वरको वचनको, मानव अधिकारको, खुल्लापनको, शिक्षा दीक्षाको, हरेकले स्वतन्त्र रूपमा बाँच्न पाउने कुराको एउटा अभाव भएको अवस्था। यस कारणले गर्दा मानिसहरू अझै पनि त्यो आत्मिक अभावले गर्दा शारीरिक, शैक्षिक हरेक रूपमा पनि अभावकै अवस्थामा जिहिरहेका छन्। अनि यो हप्ता मात्रै मेरो घरमा मेरो श्रीमती र अर्को बहिनीहरू कुराकानी गर्दै गरेको म सुन्दै थिएँ कि अन्त्यका यस्ता दिन आउनेछन् जहाँनिर वचनको अभाव हुनेछ। अनि म उहाँहरूलाई मैले जो सोधेको थिएँ, फेरि पढ्नुहोस् त के लेखेको छ, वचनको अभाव हुनेछ लेखेको छ कि अरू केही पनि लेखेको छ? जस्तै हामी भन्ने गर्छौँ रुपियाँ पैसा नै सबै खराबीको जड हो, मूलो हो। त्यहाँ एउटा वास्तवमा गम्भीर शब्द छुटिराखेको छ कि रुपियाँ पैसा नै सबै खराबीको जड हो त। अनि एउटा भनाइ पनि छ, God helps them who help themselves, होइन, परमेश्वरले तिनीहरूलाई सहायता गर्नुहुन्छ जो आफैले सहायता गर्न इच्छुक छन्, तयार छन्, सहायता गर्छन्। कि त्यो पनि कुरा धर्मशास्त्रमा बाहिर लेखिएको छ त? हामीले अलिक गहिरेर हेऱ्यौँ भने ती कुराहरू सिधै त्यही रूपमा छैनन्, अलिकति केही कुरा तलमाथि थपिएको छ। बरु सत्यता चाहिँ के हो भने हामीले परमेश्वरको वचनलाई जस्तो छ त्यस्तै रूपमा कहिलेकाहीँ नबुझेको कारणले गर्दा समस्या आएको छ हाम्रो बुझाइमा, समाजमा। यसै कारण त येशूले पनि भन्नुभयो, धेरैपल्ट भन्नुभयो, जसको कान छ त्यसले सुनोस्, let them hear those who have ears to hear. ध्यान देऊ तिमीहरू कसरी सुन्छौ, अथवा तिमीले के पढ्यौ, अथवा यसलाई तिमीले कसरी बुझेका छौ। वास्तव नपढेको कुरा होइन, तर मानिसले कसरी बुझे, कसरी पढे, कति छुटाए कि अथवा थपे कि अथवा कति कुरा लुकाए कि, परम्पराले गर्दा परमेश्वरको वचनलाई बेकममा तुल्याए, यो कुरा उहाँलाई थाहा थियो। यसकारण उहाँले मानिसहरूलाई जहिले पनि चुनौती गर्नुभयो, तिमीहरूले के बुझ्दैछौ र कसरी पढिरहेका छौ। यस कारणले गर्दा परमेश्वरको वचनलाई सही सत्य रूपमा बुझ्नु अत्यन्तै आवश्यक छ। यसै क्रममा अब फेरि मैले नयाँ श्रृङ्खला सुरु गर्दैछु कि हामी के सुन्छौँ र के पढ्छौँ र कसरी सुन्छौँ र कसरी पढ्छौँ, हामी ध्यान दियौँ। अनि यो श्रृङ्खलाको आज पहिलो खण्ड हो र हरेक हप्ता हामी छुट्टा छुट्टै वचन शीर्षकबाट हामी बोल्नेछौँ, तर श्रृङ्खला एउटै हुनेछ कि परमेश्वरको वचनलाई एज it is जस्तो छ त्यही रूपमा सुन्ने, बुझ्ने र ग्रहण गर्ने काम हामी गर्नुपर्छ। नत्र हामी पनि आत्मिक खोक्रोपनमा, आत्मिक अनिकालमा, भोकमरीमा परमेश्वरको वचनबाट पाउनुपर्ने शक्ति सामर्थ्य प्राप्त नगरिकन कमजोर भएर, कुपोषित भएर मृत्युको अवस्थामा पुग्न सक्छौँ। यसका हामी यो खण्ड आज हेरिहाल्यौँ। आमोसको पुस्तक 8 अध्यायबाट म 3-4 पदहरू पाठ गर्नेछु। आमोस 8 अध्यायको 11 देखि 12 पद दुई खण्डमा पाठ गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धरमरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। यस्ता दिनहरू, डरलाग्दा दिनहरू आउँदैछन् जहाँ अनिकाल हुनेछ। त्यो अनिकाल अन्नको होइन, पानीको तिर्खाको होइन, तर अर्कै एउटा कुराको तिर्खाको अनिकाल हो। त्यस कारणले गर्दा त्यो अर्को एउटा भएको कुरा पनि गुम्दै गुम्दै समाजबाट टाढा हुँदै हुँदै जानेछ। अनि आमोसको पुस्तकको समयको चर्चा गर्नुपर्दा आमोस अगमवक्ता चाहिँ, जो चाहिँ माइनर प्रोफेट हामी भन्दछौँ, छोटो छोटो पुस्तक लेखेको कारणले गर्दा होइन, सानो अगमवक्ता, अरू हैसियत इज्जतमा सानो भएर महत्त्वमा होइन, तर पुस्तक उनको चाहिँ सानो भएको कारणले गर्दा आमोस चाहिँ 750 ईसापूर्व उत्तरी इसरायलमा, इसरायल देशमा जन्मेका व्यक्ति हुन्। उनको समय त्यो बेलाको हो। अनि उनी एक गोठाला र कृषक व्यक्ति थिए, सामान्य व्यक्ति थिए, जसलाई परमेश्वरले त्यहाँका पुजारीहरू, राजा शासकहरू उहाँको वचनलाई मान्यता नदिएर टाढा गएका हुनाले एक सामान्य व्यक्तिलाई अगमवक्ता हुन, आफ्ना वचन घोषणा गर्न भनिकन बोलाउनु भयो र इसरायललाई पश्चाताप गर्नको लागि उहाँले बोलाउनु भयो। तर इसरायलीहरूले पश्चाताप गर्न इन्कार गरे। उनीहरूले उहाँको वचनलाई सुन्न मन गरेनन्, ध्यान दिएनन्, जसको परिणामस्वरूप तिनीहरू असिरियाको कैदमा लगिए। उत्तरबाट असिरिया देश आएर इसरायललाई कब्जा गरेर लगिहाल्यो र त्यसको लगभग 130-32 वर्षपछिसम्म दक्षिणी राज्य यहुदा र बेन्जामिनको कुल यहुदा राज्य चाहिँ बाँकी नै रहेको हामी देख्दछौँ। अनि आमोस अगमवक्ताले त्यस देशमा आउने एउटा उदेकको अनिकालको चर्चा गरेका छन् यहाँनिर। त्यो अनिकाल चाहिँ भोजनको रसद पानीको होइन, अनि त्यो अनिकाल उनकै जीवनकालमा पुरा पनि भएको हामी देख्दछौँ। त्यो हो परमेश्वरको वचनको तृष्णाको अनिकाल, परमेश्वरको वचन सुन्न नचाहने अथवा रोक्ने काल। अनि आज पनि यस्तै प्रकारको अनिकाल हामी विश्वमा देख्दछौँ। एकातिर भौतिक, आर्थिक हैन भोजनको अनिकालको कुरा छ, त्योभन्दा डरलाग्दो चाहिँ हामीलाई पापमा, बन्धनमा, निराशमा, हताशमा परमेश्वरको ज्ञान समाजबाट टाढा राख्ने कुराको त्यो कुरा भनेको उहाँको वचनलाई बेवास्ता गर्ने बानी, उहाँको वचनप्रति कान हाम्रा सिधा गरेर नसुन्ने बानी। यसले आज हामीलाई कैद बन्धन र श्रापमा लगेको छ। अनि यसको परिणाम पनि इसरायलीहरू जसरी विदेशी, परदेशी, पराई शत्रु देशको बन्धनमा लगिए, आज हामी पनि पापको, शैतानको अन्धकारको बन्धनमा पुग्दछौँ। किनकि हामीमा सही सत्य कुराहरू, माथि परमेश्वरले बोल्नुभएका कुराहरू, पवित्र शास्त्रका कुराहरूलाई ध्यान दिने, सुन्ने, बुझ्ने, ती कुरा चिन्तन गर्ने, मनन गर्ने, पालन गर्ने त्यो तृष्णा, त्यो डाह, त्यो जलन, त्यो प्यासन, त्यो जोसको आज हामीमा अभाव छ। अनि यसको परिणाम के हो? त्यही नै हो, कैद, हताशा, निराशाको अवस्था अनि शान्ति र आनन्दको अभावको अवस्था। यो एक प्रकारको श्रापको अवस्था हो। तर हाम्रो समय र आमोसको समयको बिचमा केही भिन्नता पनि छन्। त्यो बेलाको अनिकाल र आजको हाम्रो अनिकालको बिचमा केही तात्विक भिन्नता पनि छन्। आमोसको अगमवक्ताको समयमा नयाँ करार आइसकेको थिएन, परमेश्वर यति स्पष्ट रूपमा बोलिसक्नु भएको थिएन। अझै पनि आफ्ना कति कुरा उहाँले बोल्दै गर्न, प्रकट गर्दै गर्न उहाँले मानिसलाई चलाउँदै गर्नु परेको अवस्था थियो। अगमवक्ताहरूलाई, दर्शीहरूलाई, न्यायकर्ताहरूलाई उहाँले चलाउँदै गर्नु परेको, बोल्दै गर्नु परेको अवस्था थियो। तर आज हामीसँग त्यो अवस्था छैन, किनकि हाम्रो बिचमा अब परमेश्वरको वचन सम्पूर्ण शास्त्र आइसकेको छ, लेखिसकेको छ, दिइसकेको छ। यसको रक्षा गरेर, सुरक्षा गरेर पुस्ताबाट पुस्तासम्म उहाँले दिइसक्नु भएको छ। वास्तवमा यो अनिकाल हामी आफैले सिर्जना गरेको अनिकाल हो। इतिहासमै सबैभन्दा बढी मात्रामा भोजन गर्न, उपभोग गर्न, सुन्न, सुनाउन, पढ्न, पढाउन मिल्ने गरी आज हामीसँग परमेश्वरको वचन हरेक रूपमा छापिएर, प्रिन्ट भएर, अनलाइनमा, मोबाइलमा, ट्याब्लेटमा, हरेक स्रोत साधनमा हामीलाई उपलब्ध छ। यस कारणले गर्दा यो हामीले जानी बुझी उहाँलाई व्यवस्था गरेर सिर्जना गरेको अनिकाल भएकोले आज हामीमाथि आउने दण्ड अझै बढी मात्रामा, अझै खतरनाक मात्रामा, अझै हामी बढी जिम्मेवार बन्नुपर्ने कुराहरू छन्। किनकि अब हामी दर्शन र अगमवाणी र सपना र व्यक्तिगत चाहना, इच्छा, मलाई इन्ट्युसन अथवा यो लाग्यो, यस्तो लाग्यो अथवा ईश्वरले यस्तो भन्नुहुन्छ होला, यस्ता कुरामा अब हामी कुरिबस्नु पर्दैन, हामी भर पर्नु पर्दैन। तर हाम्रो बेवास्ता, अस्तव्यस्तता, अविश्वास अनि जीवनका चिन्ता फिक्रीहरू अनि लोभ लालच, रुपियाँ पैसा सम्पत्ति कमाउने, सेलिब्रेटी बन्ने, केही कामहरू गर्ने, वर्काहोलिजम अनि त्यो कामको आदतको कारणले गर्दा, अस्तव्यस्त भएको कारणले गर्दा हामी दिनको आधा घन्टा, एक घन्टा, घटीमा 25-30 मिनट समय निकाल्यो भने हामीले एक वर्षमा पुरै बाइबल पढिसक्न भ्याउँदो रहेछौँ। तर आज त्यो कुराको अभाव भएको छ। किनकि आमोसको पालामा चाहिँ, आमोसले 6 अध्यायमा भने चाहिँ आज मानिसहरू आफ्नै घरमा, आफ्नै बन्द व्यापार, आफ्नै पेसामा, आफ्नै कुरामा लागिबसेका छन्। कारण उही छ, उनीहरू भौतिक सुख सुविधामा अड्किबसेका छन्। अनि भौतिक सुख सुविधाका कुराहरूले त्यो हामीले विकास, प्रगति, विज्ञान, निर्माण सबै कुरा गर्नुपर्छ, तर तिनै कुरालाई नै हामी मूर्ति बनाएर, ईश्वर बनाएर, त्यो नै सबै थोक हो, त्यो नै जीवन हो, प्राण हो भन्ने तरिकाले हामीले हेऱ्यौँ भने हामीले ठुलो गल्ती गर्न पुग्छौँ। हामी विचार गरौँ कि आज हामीलाई पनि यस्तै कुराहरूले अल्झाएका, अल्झो गरेका, बाधा दिएका, बोझ बनेका, बाटोमा ठेस लागेर हामीले लडाएका त छैनन्। कतै हामीले लोभ, लालच, ईर्ष्या, अहङ्कार, असहनशीलता अनि अरूका कुरालाई, अरूका सेवा कार्य, अरूका कामलाई, अरूका क्षमतालाई स्वीकार गर्न नसक्ने अनि आफूले सबै काम गर्नुपर्ने बानीले आज हामीलाई पीडित त तुल्याएको छैन। यसको समाधान के हो त? यही हो कि परमेश्वरमा भरोसा, परमेश्वरमा विश्वास, उहाँतिर फर्किआउनु, उहाँका वचनमा ध्यान दिनु, उहाँका वचनमा चिन्तन मनन गर्नु। भजन 1 भने चाहिँ धन्य हो त्यो मानिस जो परमेश्वरको व्यवस्था, परमेश्वरको आज्ञा वचन अध्ययन गर्नमा, चिन्तन गर्नमा, मनन गर्नमा रात दिन लाग्दछ र त्यो पालन पनि गर्दछ। परमेश्वरको वचनलाई ध्यान दिनु, चिन्तन गर्नु, मनन गर्नु, अध्ययन गर्नु, यो नै पहिलो समाधान हो। किन हामीले यो गर्नुपर्छ? किनकि हामी आफै पनि परमेश्वरकै वचनको उपज हौँ। हामी आफै पनि परमेश्वरकै वचनका उपजबाट सृष्टि गरिएका सृष्टिमा हामी जिरहेका छौँ। परमेश्वरको वचनमा सृजनशीलता छ। उहाँले बोलेरै सबै कुरा सृष्टि गर्नुभयो अनि उहाँले हामीलाई मानिसलाई पनि आफ्नै रूप र प्रतिरूपमा बनाऊ भनिकन अगाडि योजना पनि गर्नुभयो। अनि उहाँको वचनमा शुद्धिकरणको शक्ति छ। यो पानी जस्तो जसले धुँदछ, पुनर्जीवनको स्नानद्वारा नयाँ जन्म दिँदछ। यो आगो जस्तो जसले खार्दछ, नष्ट गर्छ खराब कुरा अनि असल कुरा राख्दछ। यसले हामीलाई मार्गदर्शन गर्दछ, उज्यालो देखाउँछ, उज्यालो दिन्छ। यो ज्योति हो। परमेश्वरको वचन चाहिँ घन जस्तो पनि हो, खराबी कुराहरू समस्याहरूलाई तोड्दछ, फोड्दछ। यो चाहिँ नुन जस्तो पनि हो, खराबीलाई बढ्न दिँदैन, रोकिराख्छ, असल कुरालाई कुहिन दिँदैन, जोगाइराख्छ। यो सृजनशील छ, यसले प्राणको उद्धारको काम गर्दछ। तर यसको निम्ति हामीले गर्नुपर्ने कुरा जस्तै हामी भोक लाग्दा भोजन गर्नुपर्छ, खाना खानुपर्छ भने तिर्खा लाग्दा पानी पिउनुपर्छ। हामीले पनि परमेश्वरको वचन नियमित रूपमा दिनहुँ र नियमित रूपमा हामीले भोजन गर्नुपर्छ। जसरी शरीरको निम्ति, प्राणको निम्ति, शरीरको निम्ति, शरीर धान्नको निम्ति शारीरिक भोजन आवश्यक छ, हाम्रो प्राण आत्मालाई, हाम्रो सोच समझलाई, विचारलाई, मन मस्तिष्कलाई, हृदयलाई यो पनि खाली रहन सक्दैन। अनि वैचारिक भावनात्मक कुराहरूलाई पनि यसलाई थेगिराख्न, थामिराख्न, सही कुरामा बचाइराख्न हामीलाई भोजन चाहिन्छ। सत्यमय कुरा, प्रेममय कुरा, आदर्श कुरा, आदरणीय कुरा जुन शुद्ध छन् अनि आदरणीय छन्, यस्ता कुराहरू जसले हामीलाई मार्गदर्शन गर्छन्, यस्ता कुराहरू, त्यो भनेको परमेश्वरको वचन हामीले भोजन गर्नुपर्छ। आराधना, स्तुति, प्रशंसा र प्रार्थनामा समय हामीले बिताउनुपर्छ। यसको समाधान यो हो। एउटा सामान्य डाटाको कुरो गरौँ। हामीले दिनको एक अध्याय मात्रै नयाँ करार अध्ययन गऱ्यौँ भने एक वर्षमा नयाँ करार अध्ययन गरिसकिन्छ। भने दिनको 5 अध्याय, 4-5 अध्यायसम्म हामीले अध्ययन गऱ्यौँ भने जसको लागि आधा घन्टा 30-35 मिनट लाग्दछ, हामीले सम्पूर्ण बाइबल पुरानो नयाँ करार दुवै करार हामी अध्ययन गरिसक्न भ्याउँछौँ। हामी पत्रिका पढ्छौँ, इन्टरनेट पढ्छौँ, फेसबुक पढ्छौँ, हरेक कुराहरू पढ्छौँ, आधा एक घन्टा समय हामी सामान्य बिताइराखेका हुन्छौँ भने हामीले यी कुरा पनि किन नगर्ने? किन यी कुराले आज हामीलाई आत्मिक रूपमा रुखो सुक्खा तृषित बन्नबाट अथवा तिर्खैले मर्नबाट हामीले जोगाउँछन् भने हामीले यो काम किन नगर्ने? किनकि हामीले परमेश्वरलाई आदर गर्छौँ, प्रेम गर्छौँ भने हिब्रू 1ले भने चाहिँ अब त अगाडिका समयमा विभिन्न समयमा विभिन्न तरिकाले परमेश्वर विभिन्न मानिसहरूबाट अगमवक्ताहरूबाट बोल्नुभयो, तर अब त यो अन्त्यको समयमा जुन हामीमाथि युगको अन्त आइसकेको छ, एउटा युगको अन्त्य भएको छ, त्यो समयमा त्यो युगान्तकारी यो सङ्क्रमणकालको समयमा परमेश्वर आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, उहाँ बोलिसक्नु भएको छ। अब हाम्रो जिम्मेवारी हो कि हामी त्यो वचन सुनौँ, ग्रहण गरौँ। विश्वमा अन्न, मैले उदाहरण दिएँ, नफलेर होइन, अन्न फलाउने क्षमता पृथ्वीमा छ, परमेश्वर राखिदिनु भएको छ, अन्न फलेको पनि छ, तर मानिसले प्रबन्ध गर्न नजानेको कारणले गर्दा गरिबहरूले किनेर राख्न सक्ने, धनीहरूले कुहाएर फाल्ने अनि खेर फाल्ने कारणले गर्दा अन्नको अभाव भएको थियो। वास्तवमा अन्नको अभाव थिएन, तर कृत्रिम अभाव भएको अवस्था थियो। आज हामी पनि कुपोषण हुन्छौँ भने, हामी ज्ञान बुद्धि विवेकविहीन हुन्छौँ भने, उज्यालो ज्योति प्रकाशविहीन हुन्छ भने, जीवनमा हार निराशा हताशामा हामी जिउँछौँ भने, त्यो परमेश्वरले हामीलाई अन्धकारमा छाम्छो गर्न यतिकै छोडिदिनु भएको कारणले गर्दा उहाँ लुकामारी खेलेर हामीले उहाँलाई भेटौँ भनिकन भेट्छन् कि भनिकन लुक्नुभएको कारणले गर्दा होइन, तर उहाँले दिइसक्नु भएको छ, बोलिसक्नु भएको छ, उहाँ आफ्नो आवाज प्रकट गरिसक्नु भएको छ, तर हामीले नै उहाँलाई नसुनेको कारणले गर्दा हामी अन्धकारमा परेका हौँ। अनि यति उज्यालो प्रकाश ज्ञान हामीसँग यदि छ, परमेश्वरको वचन छ भने हामी कसरी यसको व्यवस्था गरिरहन सक्छौँ र हामीले आफैलाई किन बोकेर राख्ने, किन वञ्चित गर्ने? किनकि यसमा पुनर्जीवनको, नयाँ जीवनको, आशाको, शान्तिको, आनन्दको शक्ति छ। हामी यो खण्डमा एउटा अर्को खण्ड देख्न सक्छौँ। पावलले एफिससका विश्वासीहरूलाई, चर्चहरूलाई अब आफू अन्तिम पटकमा जाँदैछु, यरूशलेमतिर जाँदैछु, त्यो अगाबस अगमवक्ताले पनि अगमवाणी गरिसकेका छन्, भनेका छन् तपाईँ नजानुहोस्, तपाईँलाई त्यहाँ कष्ट हुन्छ, तपाईँलाई पक्रिनेछ, तपाईँलाई पटुकाले बाँधेर उनले देखाइसकेका छन्, तपाईँलाई बन्दी बनाइनेछ। अनि पावल भन्छन् होइन, म जानु नै पर्छ, कष्ट हुन्छ, थाहा नभएर होइन, कष्ट हुन्छ थाहा छ, म मारिन भए पनि म जानै पर्छ, मैले त्यहाँ यरूशलेममा पुग्नै पर्छ चाडमा, त्यसपछि अनि मैले आफ्नो कुरा राख्नै पर्छ। सायद म रोममा, होइन, त्यो बेला रोमको जुन छ साम्राज्य छ, रोममै गएर भए पनि त्यहाँ नै मैले केही कुराहरू बोल्नुपर्ने हुनसक्छ, गवाही गर्नुपर्ने हुनसक्छ। अनि यसरी उसले जाँदै गर्दा त्यहाँ भावुक भएको अवस्था छ, उनी छोडेर जाँदैछन्, जीवनमा अन्तिम पटक पावलको मुख देख्दैछौँ भनिकन त्यहाँ सबैजना मलिन भएका छन्। अनि भाइ हो तिमीहरू किन कमजोर तुल्याउँछौ आफैलाई र मलाई पनि? अनि पावलले अन्तिममा भनेका छन्, सधैँभरि म तिमीहरूसँग रहन सम्भव छैन, तर म एउटा शक्तिमा तिमीहरूलाई छोडिराख्दछु। त्यो शक्ति के थियो? परमेश्वरको वचनको शक्तिमा। अब म तपाईँहरूलाई, तिमीहरूलाई परमेश्वरको अनुग्रहमा र उहाँको वचनको शक्तिमा छोडिराख्दछु, जसले तिमीहरूलाई सबै दुष्टाइ फटाइ, खराब जाल झेल, झुटा शिक्षाबाट बचाउन सक्छ, सुरक्षित राख्न सक्छ। उनले 20 अध्यायको 32 पदमा उनले यसरी भनेर गएका छन्। अर्थात् परमेश्वरको वचनमा जे जीवन छ, यसमा मृत्यु पनि छ। यसलाई इन्कार गर्नेहरूलाई, जसरी शरीरको भोजन पानी इन्कार गर्दा त्यसले मृत्यु ल्याउँछ शरीरको, परमेश्वरको वचन इन्कार गर्नेहरूलाई यसले न्याय गर्छ, यसले दण्ड दिन्छ। येशू आफूले पनि भन्नुभयो, जुन वचन मैले तिमीहरूलाई बोलिसकेको छु तिनै वचनले तिमीहरूको न्याय गर्नेछन्, म तिमीहरूको न्याय गर्ने छैन। योभन्दा बढी कुरा ल्याएर पछि न्यु खोजेर तिमीलाई थाहा नभएको कुरो ल्याएर म तिमीहरूलाई पक्ड्ने छैन। You not be taken off guard, but the very words I have spoken to you, they will जज you and condemn you. यसो भएको हुनाले परमेश्वरको लिखित प्रकट भइसकेको वचन आज हामीसँग भएको हुनाले हामीले त्यो वचन अध्ययन गर्नु, चिन्तन गर्न, प्रार्थना गर्न, मनन गर्न, तिनै वचन लिइकन होसले भने चाहिँ फेरि उहाँको सामने जान, त्यो वचन आफ्नो हृदयमा लुकाएर राख्न अति आवश्यक छ। किनकि त्यो दिनहरू आउँदैछन्, उहाँले भन्नुभएको थियो त्यो दिन आए। आज पनि यही कुरा लागु हुन्छ। अभाव भएर होइन, सबैतिर परमेश्वरको वचन छ, कुनै पनि स्रोत साधनमा कुनै पनि रूपमा उपलब्ध छ। तर के को अभाव छ? तृष्णाको अभाव छ। के को अभाव छ? आज्ञाकारिताको अभाव छ। के को अभाव छ? ध्यान दिने कुराको। हामी कसरी सुन्छौँ, कसरी पढ्छौँ र के बुझिराखेका छौँ र के पालन गरिरहेका छौँ वा छैनौँ, यो कुराले फरक पार्दछ। That makes all the difference. How we read, how we take it, understand it, and how we apply the supply of knowledge of the word of God. हामीले बुझेका कुरा थाहा गर्नु मात्रै अनि जान्नु मात्रै पनि पर्याप्त छैन। पहिलो कुरा त सुन्नु, बुझ्नु, ग्रहण गर्नु, थाहा गर्नु आवश्यक छ। त्यो बिना कसरी पालन गर्ने? तर त्यो मात्रै पर्याप्त छैन, त्योभन्दा पछाडिका चरणहरू पनि छन्। यसका विषयमा हामी क्रमशः आउँदा एक दुई हप्ताहरूमा हामी अध्ययन गर्दै जानेछौँ। आजलाई यति। फेरि तपाईँ सम्झना गराउन चाहन्छु आमोश 8 अध्यायबाट कि आज पनि हाम्रो माझमा परमेश्वरको वचन सुन्ने तृष्णाको, परमेश्वरको वचन अध्ययन गर्ने तृष्णाको, त्यो तृष्णाको, त्यो भोकको, त्यो प्यासको अभाव छ भने हामी आफैलाई जाँची हेरौँ। हामी आफूलाई एउटा अनुशासनमा, एउटा डिसिप्लिनमा हामी आफैलाई राखौँ। तपाईँ यहाँ लागि बताए झैँ कटिमा दिनको 4 देखि 5 अध्याय हामी बिहान अध्ययन गर्छौँ भने एक वर्षमा लगभग हामीले सम्पूर्ण बाइबलले हामी अध्ययन गरिसक्न भ्याउने रहेछौँ। हामी यो काम किन नगर्ने त? यो काम गर्न प्रभुले हामीलाई आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्। किनकि परमेश्वरको वचन जब हामी चिन्तन, मनन, अध्ययन, पालन गर्दैनौँ भने हामीले आफूलाई एउटा आत्मिक अथवा ईश्वरको, परमेश्वरको कुराको तृष्णा गर्ने, स्वर्गको राज्यको नागरिक बन्न इच्छुक भएको व्यक्ति अथवा भौतिक कुरा नै सबै थोक होइन, त त्योभन्दा माथि र अगाडि र पछाडि आत्मिक कुरा र परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्ने व्यक्तिको रूपमा हामी कसरी आफूलाई प्रस्तुत गर्न सक्छौँ, कसरी बलियो रूपमा हामी देखाउन सक्छौँ, त्यो जीवन जिउन सक्छौँ? र यदि हामीले त्यो जीवन जिउन चाहिने एनर्जी, त्यो ऊर्जा, त्यो इन्धन, त्यो शक्तिको स्रोत नै, त्यो मार्गदर्शन नै, त्यो कम्पास नै, त्यो हतियार नै हामीसँग छैन भने, त्यसलाई हामी आफूसँग राख्दैनौँ भने, यो उत्साहका साथ तपाईँ हाम्रो जीवनमा परमेश्वरको वचन सुन्ने, पढ्ने, चिन्तन, अध्ययन गर्ने, मनन गर्ने कुराको तृष्णा बढिरहोस्, यसको अभाव नहोस्। यही मेरो प्रार्थना, यही अनुरोध अनि यही आशा भरोसाका साथ म आजको वचन अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै यही तपाईँहरूलाई हाम्रो फेथ मिडिया फेलोसिप च्यानलबाट प्रसारण भएका शिक्षणहरू, वचनहरू, प्रचारहरू आशिषमय लागिरहेका छन्। तपाईँले केही कुराहरू प्रकाश भइराखेको छ, थाहा भइराखेको छ, असल छ, यो कुरा मानिसले जान्नु बुझ्नु असल छ भन्ने तपाईँलाई लाग्दछ भने कृपया यसलाई सब्सक्राइब गर्नुहोस्, फेथ मिडिया च्यानललाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अरूलाई पनि बताइदिनुहोस्। र परमेश्वरको महिमा र हाम्रो हित र भलाइको निम्ति सबै कुराहरू हुन आएका हुन्। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, सलो, thank you.